वर्तमान ग्रामीण पर्यटनको फस्टिन्दो अवस्थाबीच बेरोजगार युवाहरूले पर्यटनलाई व्यवसाय बनाउने जमर्को गरेका छन्। अप्पर सोनादा ग्राम पञ्चायत अन्तर्गत राजाहट्टा खासमलका बेरोजगार युवाहरूद्वारा नवगठित राजाहट्टा एक्सप्लोर ग्रुपले आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै चिनाउँ भन्ने नाराका साथ ग्रामीण पर्यटनमा अग्रसर भएका छन्। ग्रुपले यसको सुरुवात सामाजिक कार्यबाट गरेका छन्। पर्यटनको आत्मा नै पर्यावरण हो भन्ने धारणा राखेर ग्रुपले पहिलो कार्यक्रमको रूपमा आज विश्व पर्यावरण दिवस रोज्यो। प्राय 5 हप्ता यता गाउँको मूल बाटो छेउछाउ बढ्दो झोडी जंगल फाँडफुँड सरसफाईपछि आज विभिन्न फूल फुल्ने प्रजातिका बिरुवाहरू रोप्यो। राजाहट्टा एक्सप्लोर ग्रुपको तत्वावधानमा आयोजित बिरुवा रोपन कार्यक्रममा रेडियो सल्युसन 90.8 एफएमका कार्यक्रम निर्देशक समीर छेत्री, आरजेहरू क्रमले मोजेस तामाङ, वाङ लामा अनि गरिमा लोहागण लगायत राजाहट्टाका दुईवटै कस्तुरी अनि अन्नपूर्ण स्वनिर्भर समूहका सदस्यहरू पनि सहभागी बनेका थिए। पहाडकै पहिलो जिरो वेस्ट भिलेजको रूपमा प्राप्त राजाहट्टा गाउँले गाउँको स्वच्छतालाई जारी राख्ने सक्दो प्रयास गरिरहेका छन्।
नमस्कार, हामी राजाहट्टा एक्सप्लोरर्स ग्रुप र यो ग्रुप चाहिँ हालै यसै वर्ष चाहिँ स्थापित भएको अनि विशेष गरी आज चाहिँ यो विश्व पर्यावरण दिवसको अवसरमा हामीले चाहिँ यसचोटि चाहिँ फुल फुल्ने प्रजातिका विविध प्रजातिका बिरुवाहरू चाहिँ आज रोपन गर्दैछौँ। अनि विशेष गरी यस कार्यक्रममा चाहिँ हामीसित संलग्न हुनुहुन्छ विशेष गरी हामीसित मिलेर काम गर्नुहुने, कोलाबरेट भएर काम गर्नुहुने चाहिँ रेडियो सल्युसन 90.8 एफएमका हाम्रा आरजेहरू पनि आउनुभएको छ। अनि सँगै हाम्रा कस्तुरी अनि अन्नपूर्ण एसएचजीका सदस्यहरू पनि हामीसित सामेल हुनुहुन्छ। अनि आज हामी दिनभरि हाम्रो यो राजाहट्टा 8 माइलको यो जुन बिचको राजाहट्टाको मूल बाटो भनौँ न, बाटो परिसरको एरियामा चाहिँ हामीले चाहिँ यो विविध प्रजातिका फुल फुल्ने प्रजातिका बिरुवाहरू रोपन गर्दैछौँ। विशेष गरी यो हाम्रो टुरिस्ट एट्र्याक्सनको लागि, किनभनेदेखिलाई तपाईँको राजाहट्टा पनि अहिले हालै यो ग्रामीण पर्यटनमा बिस्तारै यो ग्रामीण पर्यटनको मानचित्रभित्र आइरहेको छ। सोही कारणले गर्दाखेरि हामीले पनि यसलाई टुरिस्ट एट्र्याक्टको लागि र हाम्रो लोकल पिपलको लागि पनि हामीले यसो यो बाटो ठाडो बाटो हिँड्दाखेरि थकान लाग्छ, त्यो थकान मेटाउनको निम्ति भए तापनि यो फुलहरू फुलिरहेको समयमा चाहिँ सबैको थकान मेटियोस् अनि सबैलाई आनन्द होस् भन्ने चाहिँ हामीलाई लागेको हो। त्यसैले गर्दा आज हामीले यो कार्यक्रम गरिरहेका छौँ।
आज म विशाल राई, हाम्रो राजाहट्टा एक्सप्लोर ग्रुपको म मेम्बर एकजना र साथै आज धन्यवाद ज्ञापन गर्न चाहन्छु रेडियो सल्युसन 90.8 एफएम र हाम्रो राजाहट्टाका दुईटा एसएचजी ग्रुप कस्तुरी र अन्नपूर्ण ग्रुपलाई पनि धन्यवाद दिन्छु र आजको कार्यक्रम सफल बनाइदिएकोमा।